बलिदान बलिदान बलिदान, समीर भट्टको धमाकेदार मास एक्सन सिनेमा बलिदानको फेरि एउटा नयाँ अपडेट आएको छ। धेरैले भनेका थिए सबैभन्दा पहिला टिजर आउँछ, टिजर होइन, टिजर भन्दा पनि पहिला यहाँ ठुलो अपडेट आउने देखिएको छ। कस्तो अपडेट आउँदैछ, समीर भट्टले कतिको धमाका मचाउलान्, दसैँको बेलामा यसले कतिको फाडेर राख्न सफल होला त, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
के हो सर, बलिदानको फेरि एउटा नयाँ अपडेट आउँदैछ भन्ने सुनिएको छ हैन, कस्तो खालको नयाँ अपडेट आउँदैछ हैन, के छ ल भनिदिनुहोस्।
होइन, यति बेला बलिदानको बवाल बवाल अपडेटहरू आउने क्रम जारी नै छ सर। अब सन्तोष सेन हुन्, सन्तोष सेन त पानी मुनि डुबेर पनि पुरै बलिदानको प्रचार गर्दैछन् होइन। उनले चाहिँ हरेक किसिमको हत्कण्डाहरू अपनाउँदैछन् बलिदानको प्रचारको लागि, एकदमै राम्रो कुरा हो। मार्केटिङ कसरी गर्नुपर्छ फिल्मको भन्ने कुरा चाहिँ सन्तोष सेनसँग सिक्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो र उनले एउटा नयाँ अपडेट दिएका छन्, जुन अपडेटले बलिदानको समर्थकहरू, समीर भट्टका समर्थकहरूलाई एकदमै प्रफुल्लित बनाइदिएको अवस्था छ।
है।
दसैँमा त धमाका हुन्छ नै, त्यसमा त सबैलाई थाहा छ। समीर भट्ट भनेको आगो रांको बाल्ने कलाकार हुन्, एक्सन स्टार हुन् नेपालको होइन, नेपालको अब भविष्यका सबैभन्दा महँगा कलाकार बन्दैछन्। इभन 1.5 करोडसम्म पनि उनको चाहिँ पारिश्रमिक पुगेको भन्ने खुलासा पनि स्वयं सन्तोष सेनले नै गरेका हुन् होइन। भनेपछि नेपालका लगभग लगभग महँगा कलाकार हुन् भनेर भन्दा पनि फरक नपर्ने व्यक्ति हुन् अहिलेको अवस्थामा, हो कि भन्नुहोस् त?
होइन, हो त्यो त मैले माने।
एकदमै हुन त प्रमाणित भएको कुरा त होइन, तर भन्न यसरी भनिएको छ, त्यस्तो कुराहरू आइरहेको छ। अब यही बिचमा चाहिँ हामीलाई लागेको थियो कि बलिदानको टिजर आउँछ, धमाका टिजर आउँछ, किनभने प्री टिजर त हेरियो, ग्लिम्स भिडियो हेरियो एउटा भनौँ होइन, समीर भट्टको बर्थडेको उपलक्ष्यमा, तर त्यो अझै अझै हुन्छ नि पुगिरहेको थिएन क्या हामीलाई, हुन्छ नि खाना त पाइयो तर धेरै थोरै खाना पाइयो जस्तो भयो। एकदम मिठो जुस ल्याउने अनि त्यसपछि तपाईँलाई यति थोपा एक थोपा मात्रै चाख्नु दियो भने के हुन्छ तपाईँलाई तिर्खा लागेको बेलामा? त्यस्तै भयो प्री टिजर। मान्छेलाई यहाँ एक्सन पुरा बवाल हेर्न मन लागिरहेको छ, मास एक्सन नेपाली फिल्मको होइन, तर प्री टिजर सानो देखाइदिएर चाहिँ सन्तोष सेनले झन् मान्छेहरूलाई चाहिँ के गरिदिए, एकदम जिज्ञासु बनाइदिएका छन्, झन् एकदमै कहिले आउला कहिले आउला भन्ने बनाइदिएका छन्। त्यही माथि पोस्टर पनि आयो, सौगात मल्लको धमाका पोस्टर होइन, त्यसै गरी अब हिरोइनको पोस्टरहरू पनि पहिले आएको थियो। यो सबै पोस्टरहरू अपडेटहरू अब पुरा मुम्बईमा चाहिँ काम भइरहेको छ होइन, भोइस डबिङको होइन, ए ऋचा शर्माले गरेकोदेखि लिएर होइन अन्य कलाकारहरू पुरा रोको धुरु धुरु ड्वाकी ड्वा रोकोदेखि लिएर अनेक एक्टिङ गरेर चाहिँ भोइस डबिङ गरिरहेको पनि देखिएको थियो। अब यसै बिचमा चाहिँ एउटा नयाँ अपडेट आएको छ। कस्तो अपडेट म तपाईँलाई एकचोटि पोस्ट पढेर सुनाउँछु, त्यसपछि हामी दुधका दुध पानीको पानी त्यसको विषयमा छर्लङ्ग हुनेछौँ।
ल देखाउनु सर, कस्तो छ हेरौँ।
ल सर हेर्नुहोस् है, सन्तोष सेनले भनेका छन्, साङ्गीतिक दुनियाँमा आफ्नो छुट्टै पहिचान बनाएका, आवाजमै आत्मा मिसाइदिने अद्भुत गायक सुजन चापागाई, साथमा सङ्गीतलाई कथा र क्यामेराको संवेदनशील दृष्टिले चलचित्रको जस्तै गहिरो प्रभाव दिने आत्मीय मित्र तथा ब्लकबस्टर फिल्म उनको स्वेटरका निर्देशक नवीन चौहान। अनि हामी आज बलिदान टाइटल गीतको पहिलो ड्राफ्ट भिडियो हेऱ्यौँ। पहिलो के हेरियो अरे?
Draft video.
Draft video. अब भिडियोको पनि लेबल हुन्छ होइन, सुरु ड्राफ्ट भिडियो हेरियो अरे। गीत सङ्गीत भावना र दृष्टिकोणले यो सिर्जना आम दर्शक श्रोताको मुटुमा बस्नेछ। कहाँ बस्छ अरे?
मुटुमा।
मुटुमै बसे छौ नि माया होइन, मुटुमै बस्ने भयो। बलिदान टाइटल गीत छिट्टै मनछुने कथा, शब्द, आवाज र निर्देशनको सङ्गम, यो दसैँमा ज्यान बलिदान, जय काली ह्यासट्याग बलिदान भनेर चाहिँ हानेको अवस्था छन्।
छिट्टै
भनेपछि मुटु छुने के सर, मुटुको गहिराइमा छोरा होइन च्वासै छुइदिने के, त्यस्तो खालको गीत आउँदैछ अरे। त्यस्तै शब्द, त्यस्तै सङ्गीत र त्यस्तै भिजुअल होइन कथा भएको चाहिँ टाइटलसँग भने चाहिँ बलिदान बोलकै गीत हुन्छ। अहिलेसम्म जुन आमा तिम्रो भन्ने चाहिँ यो ज्यान बलिदान भन्ने चाहिँ एउटा चाहिँ फ्यानमेड सङ छ नि, त्यो चलिरहेको छ होइन। अब ओरिजिनल सङ आउँदैछ बलिदान बोलको, भनेपछि अब पक्कै पनि त्यो थिम सङले चाहिँ यो चलचित्रको चाहिँ मेन भावलाई समेट्छ होला, जुन देशको लागि गरिएको बलिदानी, आफ्नो आमाको लागि गरिएको बलिदानी, आफ्नो माटोको लागि गरिएको बलिदानी, कुटिल शासकहरूको अन्त्यको लागि गरेको बलिदानीको त्यो भावहरूलाई बोक्छ होला र हरेक नेपालीको हृदयलाई छुन सक्छ होला भनेर चाहिँ अनुमान लगाएको छ। अब समीर भट्टको लुक्स त त्यसमा देखिन्छ नै, पक्कै पनि बबाल लुक्स देखिन्छ होला, पक्कै पनि उनको सङ्घर्षको बेलाको त्यो चाहिँ म्युजिक हुन्छ होला, जति बेला चाहिँ उनी चाहिँ बलिदानीको यात्रामा होमिन्छन् होइन, जति बेला चाहिँ उनी सङ्घर्षमा होमिन्छन् र त्यो राप र तापलाई सहँदै चाहिँ कुनै कुटिल शासकको चाहिँ अन्त्यको लागि पुरा हेड प्याक बडी लिएर रताम्य शरीर भए पनि जतिसुकै पीडा दुःख भोग्नु परे पनि अगाडि बढिरहेको जुन जो एउटा चाहिँ अवस्थालाई चित्रण गरिन्छ होला भनेर चाहिँ मैले अनुमान लगाएको छु सर।
अनि के सर एउटा कुरा के मलाई अचम्म लाग्छ कि होइन, सन्तोष सेनले जहिले पनि छिटै भन्छन्, कमिङ सुन भन्छन् होइन।
हजुर हजुर।
अब असारको पहिलो हप्तामा टिजर कमिङ सुन भने होइन, अहिलेसम्म आएको छैन, असारको अन्तिम आइसक्यो। यो कमिङ सुन भनेको कहिले हो, 2 महिना हो कि 1.5 महिना हो कि? यो चाहिँ मलाई अचम्म लाग्छ कि कतै अब एकैचोटि असोजमा ल्याउने हुन् कि, यो कमिङ सुन छिट्टै भनेको अलि मलाई पत्यार लाग्दैन कि।
होइन, अलि सन्तोष सेनको चाहिँ त्यही छ अलि बानी चाहिँ भन्नाले कमिङ सुन भने तर डिलेट गरी हुन त अब क्वालिटी इस्युले गर्दा पनि उनले झ्याप्पै निकाल्न खोज्दैनन् होइन। अब अलिकति राम्रै चाहिँ होस् अनि त्यसपछि केही पनि कम्प्रोमाइज नहोस् भन्ने हिसाबले गर्छन्, नत्र त बलिदान फिल्म नै पनि 2081 सालको दसैँमा आउने भनेको नि त हो कि भन्नुहोस् त, तर आयो त आएन नि त, 82 सालको दसैँ एक वर्ष ढिलो सर्यो नि त। भनेपछि सन्तोष सेन हुने यार, यो कमिङ सुन भनेको 2 महिना हुनु पनि सक्छ, भदौ असोज हुनु पनि सक्छ, भन्न सकिन्न। उनको त केही ग्यारेन्टी म लिन सक्दिनँ सर।
किनकि उनले क्वालिटीमा फोकस गर्छन्।
उनी क्वालिटीमा फोकस गर्छन् होइन। अलिकति कस्तो भने अब चाहिँ ढिलाइ गरेर हुँदैन है, किनभने अब लगभग साउन महिना लगभग लायो, अब असार महिना सकिन लायो भने चाहिँ साउन र भदौ 2 महिना हो प्रमोसनको लागि मेन टाइम भनेको। अब गीत सङ्गीतहरूमा पनि फोकस दिनु पऱ्यो, ल्याउनु पऱ्यो, टिजर पनि टक्क टाइमिङली मिलाएर ल्याउनु पऱ्यो होइन। जस अब साउनको पहिलो हप्तासम्ममा चाहिँ गीत ल्याउनु पऱ्यो, त्यसपछि साउनको दोस्रो हप्ता अन्तिम हप्तासम्ममा चाहिँ के ल्याउनु पऱ्यो, टिजर ल्याउनु पऱ्यो, त्यसपछि भदौको पहिलो हप्तातिर दोस्रो गीत ल्याउनु पऱ्यो, त्यसपछि भदौको अन्तिमतिर के ल्याउनु पऱ्यो, ट्रेलर ल्याउनु पऱ्यो।
यहाँ त ट्रेलर पनि 2-3 वटा, टिजर पनि 2-3 वटा अझै आउँछन् रे भन्ने सुनेको छ कि
होइन त्यो त यस्तो हो, ट्रेलर एउटा आउँछ होला सर, दुई तिनवटा त मलाई आउला जस्तो लागेन।
होइन। सन्तोष सेनले पुरै पार्ट पार्ट सानसाना उ गरेर होइन, ट्रेलर पनि प्री ट्रेलर होइन, फेरि ट्रेलर, अनि अब प्री टिजर निकालिसके, फेरि टिजर, टिजर पनि दुईटा तिनवटा, ट्रेलर पनि दुईटा तिनवटा आउँछन् भन्ने सुनेको छ कि।
त्यसरी ल्याउने भए त बेला भइसक्यो ल्याउने
एकैचोटि झ्याप्पा झ्याप हान्छन् होला कि सायद अब।
होइन। अब 2 महिनामा त 10-15 दिन 10-15 दिनको ग्यापमा हानियो भने पनि ठिक्क हो। 2 महिना त असोजको 13 गते त फुलपाती छ, फिल्मै आउँदैछ होइन। असोजको पहिलो हप्तासम्ममा त जसरी पनि ट्रेलर ल्याउनै पर्छ, मेन ट्रेलर। भनेपछि अलिकति अब चाहिँ काम अलि रफ्तारमा गर्नुपर्छ भनेर चाहिँ म सन्तोष सेनलाई चाहिँ भिडियो मार्फत यदि हेर्नुभयो भने चाहिँ भन्न चाहन्छु। किनभने बलिदान भनेको यति बेलाको एकदम बिग हाइप मुभी, सबैले प्रतीक्षा गरिरहेका छन् र प्रतिस्पर्धीहरू पनि फेरि चाहन्छन् छैनन्। यो भन्दैमा बलिदानलाई चाहिँ फेरि एकदमै आनन्द छ, ढुक्कै तरिकाले सफल हुन्छ भन्न सक्ने अवस्था पनि छैन। माइती घरका हेर्नुहोस् त प्रोड्युसर कोहीले आउला र प्रतिस्पर्धा गरौँला भनेर चाहिँ पुरा आतुर अवस्थामा छन्।
पहिला पहिला डरा थिए, योपालि पुरै बाँदरको मुटु लिएर बसेका छन् कि निडर भएर।
योपालि त सबजना बाँदरको मुटु लिएर बस्छन्, योपालि बलिदानलाई सोत्तर पार्ने हो भनेर भित्रभित्र चाहिँ यहाँ पुरा गुरु योजना पनि बनिरहेको छ होइन, निर्माण टिमहरूको। यो बन्नु पनि पर्छ, जो जिता वही सिकन्दर, जो हारा वही बन्दर हो।
तर एउटा कुरा खुसी लाग्यो सर मलाई, जस्तो हामीले जारी 2 चाहिँ बलिदानसँग नभिडोस् भन्ने चाहन्थ्यौँ नि होइन, जारी 2 चाहिँ असोजको 3 गते आउने भएछ, त्यो चाहिँ एकदम खुसीको कुरा हो।
हजुर हजुर, होइन यस्तो छ सर, अब भिडन्त त अलिअलि त हुने भयो सर, किनभने असोजको 3 गते आएपछि जस्तै उयो बेहुली र मेगोली जस्तै टाइपको हुन्छ कि होइन,
अलिअलि भए पनि त के भने, अनि जारीले त असोजको 3 गते आयो भने त दिनमै 4-5 करोड हानिदिन्छ जारीले त, जारी 2ले त होइन, उस्तै पऱ्यो हप्ता दिन परेर 20-25 करोड कमाइदिन्छ उसले जारीले।
हान्न त हान्छ हो। जस दयाहाङ राईसँग चाहिँ यसपालि भिडन्त हुने भएन, यता समीर भट्टको, नत्र भने त अलिकति चुनौतीपूर्ण अवस्था हुन्थ्यो बलिदानलाई पनि, किनभने जारी 2 भनेको एउटा छुट्टै लेभलको मुभी हो, त्यो कारणले गर्दा अलिकति गाह्रो हुन्थ्यो।
राम्रो हो यो।
अब हरिबहादुरको जुत्ता पनि छ फेरि त्यति बेला, हरिवंश आचार्य भनेको नि फेरि चान्चुन सोच्न हुँदैन, उनी पनि खतरनाक हुन्।
भुटानबाट चिन्यौ?
भुटान फिल्म त त्यो अब अङ्ग्रेजी छटाइ बढी भएर अलिकति कथावस्तु अर्कै भएर हो नि त सर, नत्र त हरिवंश आचार्यको फिल्महरू हेर्नुहोस्, महापुरुषहरू हेर्नुहोस्, प्रायः राम्रो गर्छ के उनले, उनको फिल्मले आगो बाल्छ नि कहाँ सर।
होइन, हरिवंश त अभिनयको हिसाबले हेर्ने भन्दा उनी बबाले हुन् कि होइन।
अब माइती घर पनि त्यस्तै छ, रोहित अधिकारीले बनाएको फिल्म, कडक कडक कलाकारहरू छन्, भनेपछि त्यसले पनि आगो बाल्दैन भनेर भन्न मिल्ने अवस्था छैन। हुन त बलिदानले त धेरै माथि कमाइ गर्ला यी चलचित्रहरूले भन्दा, त्यो एक्सपेक्टेसन छ। नेपालमै 50 करोडभन्दा माथि, वर्ल्ड वाइड चाहिँ 100 करोडभन्दा माथि कलेक्सन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो। अब हेरौँ हिन्दी भाषामा नै रिलिज हुन्छ होला त्यति बेलै, अनि सायद तेलुगु भाषामा, साउथ इन्डियन भाषामा चाहिँ रिलिज होला होइन। यसरी सबै ठाउँमा रिलिज भएर चाहिँ बबाल आगो बालेर चाहिँ 100 करोडभन्दा माथि कमाएर नेपालका सबैभन्दा बबाल राँको बाल्ने सुपरस्टार र नेपालको सबैभन्दा खुङ्खार महँगो कलाकार समीर भट्ट बन्नुपर्छ भन्ने चाहिँ हाम्रो विचार हो सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यसो, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट विषय गर्दा तपाईँ चाहिँ बलिदान फिल्मको लागि कतिको एक्साइटेड हुन्छ? अब नयाँ गीत आउँदैछ, त्यो पनि टाइटल सङ, कतिको एक्साइटेड हुन्छ सुन्नको लागि? तपाईँहरूलाई के लाग्छ कहिले आउला, कतिको राँको बाल्ला यो फिल्मले दसैँमा, के लाग्छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। समीर भट्टको फ्यान हुन्छ भने #समीर भट्ट #बलिदान लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
Bye bye.